रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 को बढ्दो संक्रमणका बीचमा चीनले नेपालसहित दक्षिण एसियाली मुलुकहरूसँग आज छलफल गर्दै आपसी सहकार्यका लागि ऐक्यबद्धता जुटाउन पहल गरिने। गण्डकी प्रदेशमा सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि आज पनि छलफल हुँदै भोलि मतदान हुने। अस्ट्राजेनेका खोपको 6 करोड मात्रा अन्य मुलुकलाई बाँड्ने अमेरिकाको तयारी, थप 5 करोड डोज खोप उत्पादनको तयारी। र नेपाल सुपर लिग फुटबल एनएसएलमा आज काठमाडौँ रेजर्स र धनगढी एफसी भिड्दै लगातार दोस्रो जित निकाल्ने काठमाडौँको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
कोभिड-19 को बढ्दो संक्रमणका बीच चीनले नेपालसहित दक्षिण एसियाली मुलुकहरूसँग छलफल गर्ने भएको छ। चीनका विदेश मन्त्री वाङ यीले नेपालसहित अफगानिस्तान, पाकिस्तान, श्रीलंका र बंगलादेशका समकक्षीहरूसँग छलफल गर्न लाग्नु भएको हो। कोभिड-19 विरुद्धको लडाईँ र आपसी सहकार्यका विषयमा भर्चुअल माध्यमबाट छलफल गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। कोभिड-19 विरुद्धको ऐक्यबद्धता मजबुत बनाउनुका साथै व्यवहारिक सहकार्य र महामारी पछिको पुनर्स्थापनालाई बढावा दिने लगायत विषयमा 6 मुलुकबीच छलफल हुने चिनिया विदेश मन्त्रालयले उल्लेख गरेको छ। नेपालसहित दक्षिण एसियाली मुलुकहरूमा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दो रहेको छ। संक्रमण दर बढ्दै जाँदा आवश्यक स्वास्थ्य सामग्रीहरूको पनि अभाव हुन थालेको छ।
गण्डकी प्रदेश सभामा कोभिड-19 सँगै राजनीतिक सरगर्मी समेत बढेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै यसको पक्ष र विपक्षमा छलफल तथा प्रदेशसभा सदस्य आफूतर तान्ने खेल जारी छ। नेपाली कंग्रेसका तर्फबाट भावी मुख्यमन्त्रीका लागि कृष्णचन्द्र नेपालीलाई अघि सारिएको छ। नेपालीलाई माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा जसपाको साथ छ। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा प्रदेशसभा सदस्यहरूले आज पनि धारणा राख्ने सहकर्मी लालप्रसाद शर्माले जनाएका छन्। अविश्वासको प्रस्तावमा मतदान भने भोलि हुनेछ। 60 सदस्य रहेको गण्डकी प्रदेश सभामा एमालेका 27, कंग्रेसको 15, माओवादी केन्द्रको सभामुख सहित 12 सदस्य छन्। यस्तै राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 तथा 1 जना स्वतन्त्र सांसद छन्।
भक्तपुर अस्पतालमा कोरोना विरुद्धको उपचारका लागि 64 शैय्याको आइसोलेसन कक्ष सञ्चालनमा आएको छ। अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमका अनुसार आइसोलेसन कक्षमा 6 शैय्याको आइसियु, 25 शैय्याको हाई केयर र 33 शैय्याको जनरल युनिट रहेको छ। हाल अस्पतालको आइसोलेसनमा 23 जना कोरोना संक्रमित रहेका छन्, जसमध्ये 4 जना आइसियुमा उपचाररत छन्। कोरोनाका हर्कै अवधिमा प्रदेश अस्पतालहरूमा उत्कृष्ट अस्पताल बन्न सफल भक्तपुर अस्पताल 200 शैय्या क्षमता विस्तार गर्ने लक्ष्यमा रहेको छ। चालु आर्थिक वर्ष 2077-78 को असार मसान्तभित्र 75 शैय्याको अस्पताललाई 200 शैय्यामा विस्तार गर्ने तयारी भइरहेको अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट गौतमले जानकारी दिनुभयो।
कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले आगामी बिहिबारबाट निषेधाज्ञा लगाउने निर्णय गरेसँगै उपत्यकाबाट बाहिरिनेको संख्या बढ्दै गएको छ। निषेधाज्ञा लगाउने निर्णय गरेकै दिन हिजो मात्र 50,000 मानिस उपत्यकाबाट बाहिरी जिल्ला गएको ट्राफिक प्रहरीले जनाएको छ। यसअघि सामान्य अवस्थामा करिब प्रत्येक अवस्थामा दैनिक 38,000 मानिस बाहिरिने गरेका थिए। यो संख्या आज र भोलि अझै बढ्न सक्ने ट्राफिक प्रहरी प्रवक्ता एसपी श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। आज बिहानदेखि काठमाडौँको नयाँ बस पार्क, गौशाला, कोटेश्वर लगायतका टिकट काउन्टरमा मानिसहरूको भिड लागेको छ। सामाजिक दूरी कायम गर्दै टिकट दिने व्यवस्था मिलाउन सबै काउन्टरलाई निर्देशन दिइएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले जिल्लाका 400 बढी होटललाई आइसोलेसन एवं क्वारेन्टिन बनाउने तयारी गरेको छ। कोरोना संक्रमणको महामारी फैलिँदै गएपछि सुरक्षित उपचारमा राज्यलाई सहयोग गर्न भन्दै 1000 संक्रमितलाई राख्न सक्ने गरी होटलहरूमा बेड तथा रुम तयार गरेको संघले जनाएको छ। संघका अध्यक्ष रामप्रसाद गौतमले स्वास्थ्य मापदण्ड पालना गर्दै क्वारेन्टिन र आइसोलेसन बनाउन होटलहरूमा नामावली संकलन गरेर न्यूनतम शुल्कमा उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीमा 1000 भन्दा बढी होटल तथा रेस्टुरेन्ट रहेका छन्।
निर्माणाधीन मदन भण्डारी राष्ट्रिय राजमार्गको मध्यभागको रेखाङ्कन टुङ्गिएको छ। फिल्ड सर्वेकै क्रममा विवाद भएपछि राजमार्गको मध्यभागको रेखाङ्कन अन्यलमा पर्दै आएको थियो। यो राजमार्ग अब रिडी, तमघास, सिमलटारी, सौतामारे, मच्छी बिजुवाबार हुँदै निर्माण हुनेछ। त्यस्तै लिवाङ घरतीगाउँ हुँदै सल्यान खलङ्गाबाट धुलियाबिट वीरेन्द्रनगर रहने गरी नक्साङ्कन तयार भएको आयोजनाले जनाएको छ। मेची नदीबाट चुरे क्षेत्र हुँदै महाकालीसम्म जोड्ने राष्ट्रिय महत्वको राजमार्ग 1200 किलोमिटरको रहनेछ। 2075 साल जेठ 6 गते नेपाल सरकारले स्वीकृति प्रदान गरेको राजमार्गका लागि चालु आर्थिक वर्षमा 4 अर्ब 50 करोड रकम विनियोजन गरिएको थियो। राजमार्ग अन्तर्गत अहिले 300 किलोमिटर खण्डको निर्माण भइरहेको छ। राजमार्ग अन्तर्गत पर्ने 26वटा पुलको निर्माण कार्य पनि सँगै अघि बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले कोरोना विरुद्धको अस्ट्राजेनेका खोपको 6 करोड मात्रा अन्य मुलुकलाई बाँड्ने भएको छ। खोप तयार भए लगत्तै चरणबद्ध रूपमा अन्य मुलुकलाई बाँड्ने व्हाइट हाउसले उल्लेख गरेको छ। खाद्य तथा औषधि विभागले पुनरावलोकन गरिसकेपछि आगामी साता 1 करोड डोज खोप बजारमा आइसक्ने अनुमान व्हाइट हाउसको छ। यस्तै 5 करोड खोप उत्पादनको विभिन्न चरणमा छन्। अमेरिकासँग हाल ठूलो परिमाणमा खोप थुप्रिएर बसेको छ। यद्यपि ती खोपले सार्वजनिक प्रयोगका लागि अनुमति पाइसकेका छैनन्। विभिन्न मुलुकहरू खोपको चरम आवश्यकतामा रहेका बेला अमेरिकाले भने खोप थुपारेर बसेको भन्दै आलोचना भइरहेको छ। यसअघि राष्ट्रपति जो बाइडेनले मेक्सिको र क्यानाडासँग 40 लाख खोप बाँड्ने प्रतिबद्धता जनाउनु भएको थियो। भारतमा बढ्दो संकटले पनि बाइडेन प्रशासनलाई स्वास्थ्य स्रोत बाँडफाँड गर्न दबाव बढेको बीबीसीले उल्लेख गरेको छ।
भारतमा कोरोना भाइरसका कारण संकट निम्तिएको भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। विश्वभर नै कोरोना महामारीको कहर लगातार जारी रहेको भन्दै विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अधानोम ग्रेबेससले विशेष गरी भारतको अवस्था हृदय विदारक भएको बताउनुभयो। कोरोना संक्रमण दर बढ्न थालेको लगातार 9 साता भएको छ। वर्तमान अवस्थासँग जुझ्न महत्वपूर्ण उपकरण र त्यसको आपूर्तिको सुनिश्चित गर्न संगठन लागि परेको ग्रेबेससको भनाइ छ। भारतमा पछिल्लो साता दैनिक 3 लाख बढी कोरोना संक्रमित थपिँदै आएका छन्। हिजो मात्र 3,19,400 बढीमा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 1,76,25,735 पुगेको छ। हिजो एकै दिन थप 2,764 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन्। पछिल्लो समय कोरोना संक्रमणको हटस्पट बनेको भारतमा अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य सामग्रीको चरम अभाव देखिएको छ। भारतले सहयोगका लागि अमेरिका, युरोप लगायतका राष्ट्रसँग आग्रह गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुलुकको कोरोना संकटबारे अमेरिकी राष्ट्रपति जो बाइडेनसँग छलफल गर्नुभएको छ। अमेरिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यसैबीच फेसबुकका संस्थापक मार्क जुकरबर्गले भारतलाई $1 करोड सहयोग गर्ने घोषणा गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबल NSL मा आज एक मात्रै खेल हुँदैछ। प्रतियोगिताको पाँचौं खेलमा आज काठमाडौँ रेन्जर्स र धनगढी FC प्रतिस्पर्धा गर्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजेपछि सुरु हुनेछ। उद्घाटन खेलमा ललितपुर सिटी एफसीलाई 1-0ले हराएको काठमाडौँ धनगढीलाई हराउँदै तालिकामा अग्रता बनाउन चाहन्छ। पहिलो खेलमा विराटनगर सिटी एफसीसँग 3-0ले पराजित भएको धनगढी भने दोस्रो खेलमा पहिलो अङ्कको खोजीमा छ। काठमाडौँ विकेश कुथु र धनगढी किरण चेम्जोङको कमानीमा रहेका टोली हुन्। यसअघि गैराती भएको खेलमा ललितपुर सिटी एफसी र एफसी चितवनले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडे।
लेस्टर सिटी च्याम्पियन्स लिग छनौट नजिक पुगेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत 33औं चरणको खेलमा गैराती क्रिस्टल प्यालेसलाई 2-1 गोल अन्तरले हराउँदै लेस्टर सिटी तेस्रो स्थानमा बलियो बन्दै च्याम्पियन्स लिगको छनौट नजिक पुगेको हो। यो जितसँगै 5 चरणका खेल बाँकी रहँदा लेस्टर सिटी पाँचौं स्थानको वेस्ट ह्याम युनाइटेड भन्दा 7 अङ्कले अघि छ। घरेलु मैदानमा पहिलो हाफभर 1-0ले पछि परेको अवस्था उल्टाउँदै लेस्टरले पुनरागमन जित निकालेको हो। 12औं मिनेटमा वेल्फ्रेड जाहाले गोल गर्दै क्रिस्टललाई अग्रता दिलाएका थिए। 50औं मिनेटमा टिमोथी कास्टानीले लेस्टरलाई बराबरीमा पुर्याए। 80औं मिनेटमा केलेची इनहान्चोले गोल गर्दै टोलीलाई जित दिलाएका थिए। पाहुना टोलीमाथि अधिकांश समय दबाव बनाए पनि गोल गर्ने आधा दर्जन अवसर भने लेस्टरले खेर फालेको थियो। 33 खेलबाट लेस्टर 62 अङ्कमा तालिकाको तेस्रो स्थानमा बलियो बनेको हो।
च्याम्पियन्स लिग फुटबलमा आजबाट सेमिफाइनल चरणका खेलहरू सुरु हुँदैछन्। प्रतियोगिता अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आज राति रियल मड्रिड र चेल्सी प्रतिस्पर्धा गर्नेछन्। रियलको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। स्पेनिस क्लब रियलको मैदानमा मैदान उत्रँदा इङ्ग्लिस क्लब चेल्सी जित निकाल्दै उपाधि नजिक पुग्ने योजनामा छ। रियल पनि आफ्नो मैदानमा सहज जित निकाल्दै फाइनल प्रवेशको मार्ग तय गर्न चाहन्छ। सेमिफाइनलको दोस्रो लेग मे 5मा हुनेछ। क्वार्टर फाइनल्समा चेल्सीले एफसी पोर्टोलाई तथा रियलले लिभरपुललाई हराउँदै अन्तिम चारको यात्रा तय गरेका थिए। अर्को सेमिफाइनलमा भोलि पेरिस सेन्ट जर्मेन PSG र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोभिड-19को बढ्दो संक्रमणका बीचमा चीनले नेपालसहित दक्षिण एसियाली मुलुकहरूसँग छलफल गर्दै आपसी सहकार्यका लागि ऐक्यबद्धता जुटाउन पहल गरिने। गण्डकी प्रदेशमा सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि आज पनि छलफल हुँदै भोलि मतदान हुने। अस्ट्राजेनेका खोपको 6 करोड मात्रा अन्य मुलुकलाई बाँड्ने अमेरिकाको तयारी, थप 5 करोड डोज खोप उत्पादनको तयारीमा। र नेपाल सुपर लिग फुटबल NSLमा आज काठमाडौँ रेजर्स र धनगढी FC भिड्दै लगातार दोस्रो जित निकाल्ने काठमाडौँको लक्ष्य। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।